नेपालका युवाहरू आज अवसरको खोजीमा देशभित्र र देशबाहिर दुवै ठाउँमा निरन्तर अघि बढिरहेका छन्। जीवनस्तर सुधार्ने, परिवारको भविष्य सुरक्षित गर्ने र सिप मार्फत आत्मनिर्भर बन्न चाहने उनीहरूलाई नयाँ नयाँ गन्तव्यतिर आकर्षित बनाएको छ। यही परिवेशमा करिब 20 वर्ष अघि काठमाडौँको वसुन्धरा क्षेत्रमा स्थापना भएको हो माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टर प्राली। आज यो संस्था देशकै अग्रणी रोजगारमुखी बहुप्रशिक्षण केन्द्रको रूपमा स्थापित भइसकेको छ। स्थापना कालदेखि नै यस संस्थाले युवाहरूलाई गुणस्तरीय, व्यावहारिक र अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण प्रदान गर्दै आइरहेको छ, जसले हजारौं व्यक्तिहरूलाई सुरक्षित, सक्षम र आत्मविश्वासी बनाइदिएको छ। यस केन्द्रको उद्देश्य सरल छ: सिप सिकेरै रोजगारी, रोजगारीबाट स्थायित्व र स्थायित्वबाट उज्यालो भविष्य। यो केन्द्रले 20 वर्षको अवधिभर विभिन्न समय र आवश्यकता अनुसार प्रशिक्षणहरूका संरचना विस्तार गर्दै आज 18 देखि 20 भन्दा बढी व्यावसायिक तथा सिपमूलक तालिम उपलब्ध गराइरहेको छ।
हामीले यो माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टर चाहिँ सञ्चालन भएको करिब 20औं वर्षमा प्रवेश गरिरहेको छ र 20औं वर्षमा चाहिँ आजसम्म हामीले चाहिँ विभिन्न रोजगारमूलक, सिपमूलक र विदेश गन्तव्य या नेपालको स्थायी नेपालको चाहिँ रोजगारी र स्वरोजगारको किसिमले चाहिँ हामी धेरै यो 20औं वर्षको अवरोह पार गर्दै चाहिँ हामीले चाहिँ धेरैसँग चाहिँ के त भनेपछि रोजगारीसँग जोडेर हामीले काम गरेका छौँ। त्यसैले माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरमा यो काम गरिरहँदाखेरि बेसी गरेर अहिले पछिल्लो क्रममा चाहिँ वैदेशिक रोजगारीको बेसी मोह र बेसी जाने, त्यो पनि इजरायल कन्ट्रीमा चाहिँ नेपालीहरूले करिब करिब 2-3 लाखदेखि 4 लाखसम्मको चाहिँ इन्कम गर्ने भएको हुनाले त्यो चाहिँ असाध्यै राम्रो कोटा र सरकारी कोटाबाट हामीले तालिम दिने हो। यो पठाउने कुरा चाहिँ सरकारले दुई देशको चाहिँ इजरायल सरकार र नेपाल सरकारको छनौट प्रक्रियाबाट छनौटबाट जाने र त्यो त्यहाँ गइसकेपछि केयर गिभरमा रोजगारी काम गर्ने भएको हुनाले र अरू कन्ट्रीमा जस्तो गल्फ कन्ट्रीमा, मलेसियामा लगायत अरू कन्ट्रीमा जाने भन्दा इजरायलमा जाँदा चाहिँ 10जना मान्छेले बराबरको एकजनाले चाहिँ त्यहाँको चाहिँ रेमिट्यान्स नेपालमा आउँछ। त्यसैले गर्दाखेरि सबैलाई मैले के आह्वान गर्छु भने अलिक राम्रा विकसित मुलुकहरूमा तपाईँहरू राम्रोसँग सक्षम भएर तालिममा जोडिएर र त्यहाँको विषयहरू बुझेर र त्यो देशमा प्रस्थान गर्नुभयो भने तपाईँहरूले दुःख पाउनुहुन्न। त्यो कुराको लागि तपाईँहरूलाई हामी सिप दिनको लागि हामी तयार छौँ। आउनुहोस्, माउन्टेनमा आएर जोडिनुहोस्, यसको लागि welcome छ।
Cooking chef, service sector, waiter, housekeeping, care giver, भाषा तालिम र व्यवहार तालिम लगायत कार्यक्रम यहाँ अत्यन्तै मागमा रहने कोर्सहरू हुन्। यिनै तालिमहरूले धेरै युवाहरूलाई देश विदेशमा अवसर प्राप्त गराएका छन्। कुकिङ र सेफ तालिममा आधुनिक किचन सुविधा र उच्चस्तरीय व्यवहारिक अभ्याससहित अन्तर्राष्ट्रिय स्तरको हाइजिन र कार्यदक्षता सिकाइन्छ। वेटर तथा सर्भिस सेक्टरमा ग्राहकहरूसँग कसरी व्यवहार गर्ने, सेवा कसरी गुणस्तरीय दिने, होटल रेस्टुरेन्टमा आवश्यक प्राविधिक सिप के के हुन्छन् भन्ने सम्पूर्ण ज्ञान सिकाइन्छ। हाउसकिपिङ तालिममा होटल तथा रिसोर्टको सफाई, सुरक्षा, व्यवस्थापन र सेवामा उत्कृष्टता ल्याउने सिपहरू सैद्धान्तिक र व्यवहारिक गरी दुवै माध्यमबाट प्रदान गरिन्छ।
हामीले यसो छ, यहाँको विषय भनेको विशेष गरेर सिपमूलक तालिममा हामीले धेरै विधामा 18-20वटा चाहिँ स्किल भोकेसनल ट्रेनिङहरू हामीले दिएका अनुभव छ। तर त्यो चाहिँ समय कालखण्ड अनुसार कहिले कुनैको डिमान्ड हुन्छ, कहिले सेफको डिमान्ड हुन्छ, कुकिङको डिमान्ड भयो हामीले कुकिङ दिन्छौँ, कहिले सर्भिस सेक्टरमा भयो सर्भिस दिन्छौँ भनेको वेटर होइन, हाउसकिपिङ, त्यस पछाडि यो चाहिँ विशेष गरेर केयर गिभर होइन। त्यसै गरी हामीले विभिन्न सिपमूलकमा 18-20वटा चाहिँ हामीले सिपमूलक तालिम चाहिँ हामीले दिइराखेको छौँ र त्यसमा चाहिँ डिमान्ड बेसमा कहिलेकाहीँ क्यान्डिडेटको डिमान्ड के हुन्छ र ऊ कुन ठाउँमा कुन देशमा कुन पेसामा जाँदैछ त्यसको आधारमा चाहिँ हामी तालिम तय गरेर उनीहरूलाई सिप दिन्छौँ।
हाम्रो 19 वर्ष पुरा भएर 20 वर्षमा लाग्यौँ। हाम्रो लामो अनुभव रहेको छ। स्पेसली अहिले हाम्रो इजरायल केयर गिभरको कोटा क्लासहरू धमाधम चलिरहेको छ। अब यो केयर गिभर भन्दाखेरि चाहिँ तपाईँको यो विश्वमै अहिलेसम्म रोजगारीको राम्रो अवसर भएको, आम्दानीको राम्रो स्रोत भएको ट्रेनिङलाई चाहिँ ट्रेनिङ नै केयर गिभर भन्ने चिनिन्छ विश्व बजारमै अहिले, होइन। त्यसैले म यहाँहरूलाई एउटा हाम्रो अनुभवको आधारले पनि यहाँहरूलाई मैले विशेष अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू पनि यदि आफ्नो करियर केयर गिभरमा गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरू चाँडोभन्दा चाँडो आफ्नो जोडिनुहोला। बाँकी कुराहरू तपाईँहरूलाई हामीले सम्पूर्ण गाइडेन्स, सरसल्लाह, सजेसन दिँदै नै जानेछौँ। हात हातमा सिप दिँदै Mountain Multiple Training Center, Basundhara Chowki. हस्, thank you so much.
यसबाहेक केयर गिभर तालिम यो केन्द्रको अर्को महत्त्वपूर्ण कार्यक्रम हो, जसमा वृद्ध बालबालिका तथा हेरचाह आवश्यक व्यक्तिहरूको दैनिक जीवनमा कसरी सहयोग गर्ने, स्वास्थ्य स्वच्छता, मनोवैज्ञानिक सहयोग, सुरक्षाका उपाय र आपतकालीन अवस्थामा अपनाउनु पर्ने विधिहरू सिकाइन्छ। यस्तो तालिमले विदेश जाने युवाहरू मात्र होइन, नेपालमै सेवा क्षेत्र वा सामाजिक क्षेत्रमा काम गर्न चाहनेहरूलाई पनि ठूलो अवसर प्रदान गर्छ। हालका वर्षहरूमा इजरायलमा रोजगारीको आकर्षण तीव्र रूपमा बढिरहेको अवस्थामा माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरले इजरायलका लागि विशेष तयारी तालिमहरू व्यवस्थित रूपमा सञ्चालन गर्दै आएको छ। इजरायलको कृषि क्षेत्र, केयर गिभर क्षेत्र र होटल सर्भिस उद्योगमा सिपयुक्त श्रमिकको माग बढ्दै गएको छ र यही आवश्यकतालाई बुझ्दै केन्द्रले इजरायल जाने युवाहरूका लागि भाषा, संस्कार, कार्यशैली, श्रम आचार संहिता, सुरक्षा नियम र आवश्यक प्राविधिक सिपहरू समेटेर प्रभावकारी तालिमहरू सञ्चालन गरिरहेको छ।
I teach your A2 examination, A2 level examination. A2 means FET test. That means Foundation English Test, which includes basic level examination, which is held by British Council. And it includes speaking, listening, reading, and writing, where it has 20 marks each category, and total there will be 80 marks examination, and its total time would be 1.5 hour, and they have to pass A2 level examination before they go to Israel. It is mandatory because Nepal government has made such a policy. And once they are passed A2 level, that its validity would be 2 years, and now it is mandatory. If not, they are not eligible to go to Israel. So if they are interested to go to Israel, they are heartily welcome at Mountain Multiple Training Center at Basundhara. So it's a good destination for Nepalese people because our students, hundreds of or thousands of students, they have been going to Israel, and it's our good destination because they are earning good salary about 4 to 5 lakhs each month. That's why I request all of us, please heartily welcome at MMTC and make sure that Israel is the best destination. Thank you.
यस केन्द्रमा तयारी कक्षामा सिप सिकिरहेका प्रशिक्षार्थीहरू पनि धेरै उत्साहित र आशावादी देखिन्छन्। इजरायल जानका लागि यो केन्द्र रोजेको कारण यहाँको वातावरण, शिक्षण पद्धति र प्रशिक्षकहरूको अनुभवी मार्गदर्शन हो। यहाँ सिक्दा आत्मविश्वासी भएको प्रशिक्षार्थीहरू बताउँछन्। माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टर युवाहरूका लागि एकदमै ठोस र भरोसालायक विकल्प भएको प्रशिक्षार्थीहरूको भनाइ छ। प्रशिक्षार्थीहरूको अनुभव सुन्दा यो केन्द्रप्रतिको विश्वास र प्रभाव स्पष्टसँग बुझ्न सकिन्छ।
केयर गिभरको ट्रेनिङ लिनको लागि आएको। यो चाहिँ हाम्रो नेपालको एकदमै नम्बर 1 ट्रेनिङ सेन्टर हो, Care Mountain Multiple Training Center। यहाँ चाहिँ एकदम पुराना के अरे अनुभवी अनि दक्ष टिचरहरूद्वारा यहाँ सञ्चालन हुन्छ पढाइ, त्यस कारणले हामीले यहाँ रोजेको। अब के भन्नु, सरकारमा चाहिँ नि यो कोटा आएको भने चाहिँ हामीलाई थाहा भइसक्यो होइन। अब यो चाहिँ नि हामीले अन्त देशमा गएर काम गरेर कमाउनुभन्दा चाहिँ त्यस ठाउँमा इजरायलमा गएर चाहिँ नि काम गर्दाखेरि अन्त कमाएको 10 वर्षको त्यहाँ 1 वर्षमा हुने भएको कारणले चाहिँ नि चाँडोभन्दा चाँडो यो खुल्नु पर्यो, हामीलाई रोजगारीको अवसर दिनु पर्यो, यही भन्न चाहन्छु।
दक्ष तथा अनुभवी शिक्षकद्वारा प्रशिक्षण गराइने हुँदा साथै इजरायलमा कार्य गर्नको लागि एज केयर ट्रेनिङ एउटा अत्यन्तै प्रभावशाली कार्य रहेको आएको छ र सोको लागि चाहिँ मैले यस माउन्टेन ट्रेनिङ सेन्टर रोजेको हो र अन्य मेरा साथीभाइ लगायत सबैको रोजाइ पनि आफ्नो मान्छेहरू उता कार्यरत भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस ट्रेनिङ सेन्टर रोजेको र यसबाट हामीले आशा छ कि धेरै कुरा सिकेर आफ्नो सिप चाहिँ बाहिर लगेर आफ्नो कार्य दक्षता देखाउन सफल भइन्छ।
यहाँ केयर गिभर लगायत अरू विभिन्न सेक्टरमा पनि ट्रेनिङहरू दिइरहेको मैले पाएँ, जस्तै कुकिङ ट्रेनिङहरू भयो अनि हाउसकिपिङको ट्रेनिङहरू भयो, जुन चाहिँ विदेश जाने हामी नेपालीहरूको लागि धेरै नै युजफुल हुने हुन्छ। त्यसैले म पनि त्यही सुनेरै म पनि यहाँ ट्रेनिङ लिन आइरहेको छु, ट्रेनिङ लिइरहेको छु। मेरो ट्रेनिङ लगभग 3 महिनाको ट्रेनिङ मेरो लगभग सकिन लागिसकेको छ। यहाँबाट सयौँ अरू ट्रेनरहरूले पनि ट्रेनिङ लिएर इजरायलको तयारीमा बसिराख्नु भएको छ।
माउन्टेनमा चाहिँ कस्तो भने अहिलेभन्दा अगाडि पनि होइन, यो अरू धेरै पनि केयर गिभर सेन्टरहरू छ, तर अरूभन्दा चाहिँ राम्रो रिजल्ट ल्याएर होइन धेरै स्टुडेन्टहरू पास गराइरहेको हुनाले चाहिँ माउन्टेन मल्टिपल रोजेको छु। यहाँको सिकाइ इन्भाइरोमेन्ट एकदमै राम्रो छ होइन, शान्त इन्भाइरोमेन्ट, अनि अब नर्सिङ क्लासहरू पनि एकदम राम्रो, प्र्याक्टिकलहरू पनि, मेम सरहरू पनि एकदम एक्सपिरियन्स होइन, एकदम राम्रो, फ्रेन्डली, एकदम सिक्नको लागि उपयुक्त संस्था छ यहाँ।
यस केन्द्रबाट तालिम लिएर विदेश पुगेका सयौं युवाहरूले आज आफ्नो जीवनमा ठूलो परिवर्तन ल्याएका छन्। कतिले इजरायलमा राम्रो आम्दानी गर्दै परिवारको जीवनस्तर सुधार गर्न सफल भएका छन्। कतिले खाडेक मुलुकहरूमा सिपको बलमा राम्रो रोजगारी पाएका छन्। कतिले विदेशमा अझ बढी सिप सिकेर नेपालमै फर्केर कुकिङ सेवा तथा होटल व्यवसाय सञ्चालन गरेर स्थानीय रोजगारी सिर्जना गरिरहेका छन्। उनीहरूले संसारभर फैलिएको सफलता माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टरको प्रतिबद्धता र प्रभावकारिताको प्रत्यक्ष प्रमाण हो।
हाम्रो भूमिका के हो भने सकेसम्म नेपालमा पनि केही गरौँ भन्ने किसिमले हामीले चाहिँ मेरो आफ्नो नेतृत्वमा एग्रिकल्चर फार्म गरेर हामीले चाहिँ नेपालमै प्रशोधन उद्योग किबीको एग्रिकल्चर गरेर हामी त्यसमा चाहिँ 500 जना किसानहरूलाई जोडेर हामीले एग्रिकल्चर फार्म डेभलप गरेर त्यसलाई प्रशोधन बनाएर नेपालकै माटोसँग जोडेर अहिले हामी धनकुटामा काम गरिरहेछौँ। त्यो चाहिँ तिन्जुरे बगान, त्यो एज अ किबी वाइन हामीको काम गरिरहेछौँ, त्यो चाहिँ एज अ किसानलाई जोडेर। तर उहाँहरूलाई पनि मैले आज 10 वर्ष लाग्यो उहाँहरूलाई मैले सिकाउँदा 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 होइन, तर उहाँ रोकिन चाहनुहुन्न, किनभने तल्लो घरको भाइ हिँड्यो, अब म पनि के बसिरहनु यहाँ भन्छ, माथिल्लो दाइ पनि के गर्छ त, झोला बोकेर विदेश लाग्छ। यो ट्रेन्डले चाहिँ हामीले चेन्ज गर्न जरुरी छ र सिप सिकेर गयो भने चाहिँ एउटा भ्यालु बढ्छ। त्यो बरु जाने नजाने होइन, विदेशमा चाहिँ रोक्नै पर्छ भन्ने होइन, तर सिप सिकेर त्यहाँको ज्ञान सिकेर त्यो सब भाषा सिकेर गयो भने त्यो मान्छेको चाहिँ भ्यालु दोब्बर हुन जान्छ। यसमा चाहिँ सबैलाई मैले के गर्छु, आह्वान गर्छु र रिक्वेस्ट पनि गर्छु, तपाईँहरूले जसले हेरिरहनु भएको छ उहाँहरूलाई मैले के भन्छु भने सबैसँग पुर्याइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू जुन नेपाललाई छोडेर, आफ्नो देश छोडेर, भूमि छोडेर जुन जुन देशमा जानुभएको छ, तपाईँले सर्टेन टाइमपछि नेपाल फर्किनुहोस्, नेपालको विकास गरौँ, तपाईँ हामी हातेमालो गरौँ होइन। यही देशमा हामी यही धरतीमा जन्मेल्यौँ, हामी यही धरती र यही माटोमा कर्म पनि के अरे सर्टेन टाइम तपाईँहरू विदेश गए पनि यही माटोमा यही भूमिमा आएर चाहिँ हातमा हात काँधमा काँध जोडेर यो देशलाई पनि उन्नति प्रगति होइन समृद्धि र यो देश पनि विश्व सामु ए त्यो नेपाल भन्ने देश पनि राम्रो थियो, सुन्दर थियो, सँगसँगै त्यहाँ पनि होइन आर्थिक उन्नतिको पनि एउटा सुन्दर परिकल्पना गरेर फड्को मार्न पाइयो भने चाहिँ हाम्रो जीवनले, हाम्रो के भन्छ हाम्रो उमेरले त्यो कुरा देख्न पाइयो भने त्यसमा सन्तुष्टि हुन्छु। म यो कुरा देख्न पाए चाहिँ म असाध्यै गौरव र म असाध्यै सन्तुष्ट मान्ने थिएँ यो विषयमा।
अन्ततः माउन्टेन मल्टिपल ट्रेनिङ सेन्टर प्रणाली केवल एउटा प्रशिक्षण केन्द्र मात्र होइन, यो त हजारौं युवाहरूका सपना, सङ्घर्ष र सफलता जोडिएको एउटा प्रेरणादायी यात्रा हो। करिब 20 वर्षको निरन्तर सेवा, पारदर्शिता, विश्वास र गुणस्तरको बलमा आज यो केन्द्रले नेपाली युवाहरूको जीवनमा अमूल्य योगदान दिएको छ र आगामी वर्षहरूमा अझ धेरै युवाहरूलाई सक्षम, दक्ष र उज्यालो भविष्यतिर डोर्याउन तत्पर रहेको छ।